अहिले यसलाई कसरी हेर्न सकिन्छ भने अहिलेको खुला आकाशमा विद्यार्थीहरू जहाँ पनि जान सक्छन् र आफूले चाहेको विषय पढ्न सक्छन्। तर अहिलेको स्थितिमा, आजको स्थितिमा अघि तपाईँसँग पनि भन्दैछु, तपाईँले 50वटा सब्जेक्टको त म त्यसको डिटेल नै निकाल्छु भन्नुभएको छ। नेपालमा सयौं सब्जेक्टहरू छन् +2 पछि पढ्ने विद्यार्थीहरू, र विशेष गरी म इन्जिनियरिङ सेक्टरमा बढी आबद्ध भएको कारणले गर्दाखेरि आजको दिनमा नेपालभित्र नै 20 देखि 25वटा डिफ्रेन्ट ब्रान्चहरूमा इन्जिनियरिङ पढ्न पाइन्छ। त्यति फ्याकल्टी छ इन्जिनियरिङ पढ्ने मात्रै। र आजको नेपालमा चाहिँ तपाईँ सिभिल इन्जिनियरिङदेखि लिएर तपाईँ जियोमेटिक्स इन्जिनियरिङसम्म पढ्न पाइन्छ, इलेक्ट्रिकल मेकानिकलदेखि लिएर तपाईँको चाहिँ इन्डस्ट्रियलदेखि लिएर अटोमोबाइलदेखि एरोस्पेस इन्जिनियरिङसम्म नेपालमा उपलब्ध छ। तपाईँको चाहिँ यता इलेक्ट्रोनिक्स इन्फर्मेसनदेखि लिएर कम्प्युटर इन्जिनियरिङदेखि लिएर सफ्टवेयर इन्जिनियरिङदेखि लिएर तपाईँको आर्टिफिसियल इन्टेलिजेन्ससम्म, डेटा साइन्ससम्म नेपालभित्रै पढ्न पाइन्छ। भनेदेखि यता तपाईँ केमिकल इन्जिनियरिङदेखि लिएर तपाईँ बायोमेडिकल इन्जिनियरिङदेखि लिएर तपाईँ विभिन्न सेक्टरमा जुन हामीले चाहिँ जेनेटिक इन्जिनियरिङ भन्छौँ, बायोटेक्नोलोजी, त्योसम्म नेपालभित्रै पढ्न पाइन्छ। भने यो इन्जिनियरिङ सेक्टरको लागि हामीले बाहिर जानुपर्छ जस्तो मलाई लाग्दैन। एउटा कुरो के छ भने नेपालमा क्वालिटी एजुकेसन छ कि छैन, स्पेसली इन्जिनियरिङ फोकस गर्दैछु। आज यो देशमा 85,000 भन्दा बढी इन्जिनियर नेपाल इन्जिनियरिङ काउन्सिलमा रजिस्टर छन्। आज यो देशमा इन्जिनियरको सङ्ख्या कति छ त? आज यो देशमा काम गर्ने मोर देन 50% यो देशका इन्जिनियर विदेशमा छन् र विदेशमा जाने इन्जिनियरहरूले प्रतिष्ठित संस्थाहरूमा काम गरिरहेका छन्। र म आफै पनि इन्जिनियर भएको नाताले मेरै क्लासमेट साथीहरू पनि तपाईँको चाहिँ विभिन्न प्रतिष्ठित संस्थाहरूमा विदेशमा काम गरिरहेका छन्। र हामीले इन्जिनियरिङ पढ्ने बेला नेपालको स्थिति यस्तो थियो कि हामीले इन्जिनियरिङ पास गरेको थाहा पाउँदाखेरि जागिर खान आऊ भनेर बोलाउने स्थिति थियो। त्यति बेला त साथीहरू विदेश गए भने अहिले त तपाईँको पास गरिसकेपछि अलिकति जबको लागि केही मेहनत गर्नै पर्छ। त्यसले गर्दाखेरि अब विदेश जाने ट्रेन्ड छँदैछ, तर मास्टर्स डिग्री पढ्नको लागि जाने अथवा जब गर्नको लागि जाने ट्रेन्ड छ त्यसको विशेष गरी। र तपाईँको चाहिँ बाहिर जानेहरूले पनि राम्रो गरिरहेको स्थिति छ भने यदि हाम्रो क्वालिटी कमजोर हुन्थ्यो भने त्यहाँ कम्पिटिसन गर्न सक्थ्यौँ क्वालिटीको कुरा गर्दाखेरि। अर्को कुरा गर्दाखेरि के छ भने सिलेबसको कुरा आउँछ। हामीले पढाएको सिलेबसै गलत हो कि सबै विद्यार्थी बाहिरै ट्रस्ट गर्छन् भने हामी त गलत त पढाइरहेको छैनौँ भन्ने कुराहरू आउँछ। र यो संसारका इन्जिनियरिङ पढाउने युनिभर्सिटीका सिलेबस हेऱ्यो भने मोरलेस उस्तै उस्तै हुन्छ। किनभने नेपालका सिलेबस पनि विदेशी युनिभर्सिटीका सिलेबसको कति साथीहरूले कपी गर्नुभयो होला, कति नेपालको कन्टेस्टमा मिल्ने गरी फिट गर्नुभयो होला तिनलाई कपी गरेर। त्यसले गर्दाखेरि सिलेबसमा खासै धेरै फरक आउँदैन। र हाम्रो साउथ एसियाको नेपाल भनौँ, इन्डिया भनौँ, बङ्गलादेश भनौँ, चाइना भनौँ, पढ्ने ट्रेन एउटै किसिमको ट्रेन छ इन्जिनियरिङमा। र मैले इन्डिया पढ्ने साथीहरूको पनि ट्रेन हेरिरहेको छु। र मेरै साथी मेरै पालामा कोलम्बो प्लान भन्ने हुन्थ्यो त्यति बेला, इन्डियन गभर्मेन्टले दिन्थ्यो र हामी त्यहाँ साथीहरू कति गएका थिए, उनीहरूको पछि पढेर आएपछि उनीहरूको पनि हामीले हेऱ्यौँ र हाम्रो पनि हामीले पुल्चोक क्याम्पसबाट पास गर्ने हाम्रो पनि हेऱ्यौँ। यहाँ लोकसेवा लड्ने बेला त हाम्रै साथीहरू अगाडि भयो त बाहिरबाट पढेर आएका भनेर। र अनि कतिपय कुरामा उनीहरू फिट भएनन्, किनभने इन्जिनियरिङको सिलेबसमा विभिन्न इलेक्टिभ सब्जेक्टहरू हुन्छन्, हामीलाई त्यो देशमा चाहिने कुराहरू पढिरहेको हुन्छौँ। जस्तै मैले अहिले इन्जिनियरिङ पढ्दाखेरि हामीले हिल इरिगेसन पढ्यौँ, त्यो देशको लागि चाहिन्थ्यो, पहाडमा कसरी इरिगेसन गर्ने भनेर हामीले सस्पेन्सन ब्रिज पढ्यौँ, त्यो देशको आवश्यकता थियो। जबकि त्यही कुरा हाम्रो इन्डिया पढेर आउने साथीहरू कतिले रेलवे पढेर आए, जुन त्यो फिट भएन नेपालमा। हामीले हाइड्रो पावर पढ्यौँ, उनीहरूले रेलवे पढे। 30 वर्ष अगाडि रेलवेको कुरा त थिएन। त्यसले गर्दाखेरि बाहिर पढेर आउँदा फिट नहुन सक्छ। र अनि अर्को कुरा, हाम्रो इन्जिनियरिङको क्वालिटी ठिक थिएन भने अझ नेपाल इन्जिनियरिङ काउन्सिलले लिने लाइसेन्सिङ एक्जामको रिजल्ट हेरौँ, हाम्रा युनिभर्सिटीहरूको रिजल्टभन्दा विदेशबाट पढेर आउनेहरूको रिजल्ट त मलाई लाग्छ 1/6 पनि छैन। त्यसले गर्दाखेरि त्यहीँबाट प्रुफ हुन्छ क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेका छौँ जस्तो लाग्दैन। यो ओबियस के छ भने एउटा हिस्ट्री छ त्रिभुवन युनिभर्सिटीको, र त्रिभुवन युनिभर्सिटीको लागि इन्जिनियरिङमा एउटा ब्याकबोन भनेको institute of इन्जिनियरिङ Pulchowk campus हो। त्यसले गर्दा एउटा ट्रस्ट बढेको होला, त्यो स्वाभाविक पनि हो। र किनभने हाम्रा प्यारेन्ट्सहरू, विद्यार्थीका प्यारेन्ट्सहरू जो आफै त्रिभुवन युनिभर्सिटीमा पढिरहेका छन् भने उनीहरूलाई त्यसप्रति विश्वास हुनु स्वाभाविक पनि हो, त्यसलाई अन्यथा लिनु हुँदैन। र जुनसुकै युनिभर्सिटी भए पनि हामीले त पढाउनु त सिलेबस हो, पढाउने टिचर हुन्। त्यही पुल्चोक क्याम्पसको टिचर अहिले अब यहाँ भन्न मिल्ने कि नमिल्ने, त्यही पुल्चोक क्याम्पसको टिचर कतिपय कलेजहरूमा गएर पढाइरहनु भएको छ। टियुका एफिलिएटेड कलेजमा पनि पढाउनु भएको छ, पोखराका पनि पढाउनु भएको छ, पूर्वाञ्चल पनि पढाउनु भएको छ। पढाउने टिचरहरू पनि हुनै हुन्, सिलेबस उही हो भने युनिभर्सिटी लाइसेन्सको पछि लिने समग्रमा त्यही इन्जिनियरिङ काउन्सिलले हो भने किन फरक हुन्छ?
लाइसेन्स लिने हो काउन्सिल।
र म विद्यार्थीहरूलाई के एउटा सुझाव दिन्छु भने इन्जिनियरिङ कलेज तपाईँहरूले सेलेक्ट गर्दा एउटा कुरा इन्फ्रास्ट्रक्चर हेर्नु होला, किनभने अहिलेका विद्यार्थी विदेश, उनका साथी विदेश जान्छन्, नेपालमा पढ्नेले पनि कम्तीमा सेल्फी खिच्दाखेरि राम्रो होस्, म पढेको उनी कलेज भन्न पाइयोस्, एउटा इन्फ्रास्ट्रक्चर हुन्छ। इन्जिनियरिङमा ल्याबोरेटरीका कुराहरू हुन्छन्, लाइब्रेरीका कुराहरू हुन्छन्, धेरै कुराहरू आउँछन्, त्यो एउटा तपाईँले हेर्नुहोस्। अर्को त्यसको हिस्ट्री हेर्नुहोस् है, र त्यहाँ पढ्ने सिनियर विद्यार्थीहरूको फिडब्याक लिनुहोस् र कलेज सेलेक्सन गर्नुहोस्। यसरी सेलेक्सन गर्दाखेरि मलाई लाग्छ राम्रो बेटर हुन्छ।
यसमा युनिभर्सिटी यसै पढ्नुपर्छ भन्ने छैन।
र अनि हाम्रो कमजोरी, अघि मैले क्वालिटी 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 भनिरहँदाखेरि हाम्रो कमजोरी कहाँ छ भने त्यो हाम्रा इन्स्टिट्युसनको कमजोरी होइन कि हाम्रो देशमा इन्डस्ट्री छैन। इन्जिनियरिङ भनेको इन्डस्ट्रीसँग एकदमै टाइअप भएको सब्जेक्ट हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ इन्डस्ट्री नभएको कारणले गर्दाखेरि विद्यार्थीले पढ्दै काम गर्दै गर्ने अपर्च्युनिटी कम पायो। त्यसले गर्दाखेरि पढाइसकेपछि ऊ चाहिँ एउटा भनौँ न कोरा इन्जिनियर जस्तो भएर निस्केको कारणले गर्दा उसलाई चाहिँ यहाँ बेरोजगारी जस्तो फिल भएको हो र उसले त्यसलाई आफूले पढेको चिजलाई काममा ढाल्नको लागि उसले पहिला काम पाउनु पऱ्यो नि त। त्यसले गर्दा 2-4 वर्ष
अनि जुन यो इन्जिनियरिङ चाहिँ यो डे क्लासमै पढाइ हुन्छ नि, जस्तो यसलाई मर्निङ अथवा इभिनिङमा पढाउन सकिँदैन,
नसक्ने त के कारण थियो? सकिन्छ।
किनभने विद्यार्थीले इन्जिनियरिङ पढ्दै गर्दा पनि
इन्जिनियरिङ भनेको एउटा सर्टेन हाम्रो अलिकति म यसमा चाहिँ म असहमत के हो भने हाम्रो साथीहरूको अब प्रोफेसर साथीहरूको कुरा के छ भने इन्जिनियरिङमा यति धेरै कन्टेन्टहरू राखिदिनु भएको छ, अब क्वालिटी नै बढाउने भनेर कन्टेन्टहरू राख्नुहुन्छ धेरै। मैले विदेशी युनिभर्सिटीहरूको ऊहरूमा हेर्दा अलिक कन्टेन्ट कम देख्छु र हाम्रो यति धेरै कन्टेन्ट दिनुभएको छ कि तपाईँको इभिनिङ अथवा मर्निङ पढाउँदाखेरि उनीहरूको जुन क्लास our नपुग्ने कारणले गर्दा डेमा चलाउनु भएको छ धेरैहरूले र केहीले मर्निङमा चलाउनु भएको छ। मर्निङमा चलाउनेहरू पनि 3 बजेसम्म क्लास गर्नुहुन्छ, किनभने उहाँहरूको सिलेबस कभर गर्नै भ्याउँदैन भनेर। त्यसले गर्दाखेरि अलिकति समस्या छ। इभिनिङमा क्लास गरेर दिउँसो इन्टर्न गर्ने व्यवस्थाहरू गर्न सक्यो भने अझै बेटर हुन्छ। तर हाम्रो देशमा के हुन्छ भने बेलुका 8 बजेपछि सबै सुनसान हुन्छ, विदेशमा जस्तो 11-12 बजेसम्म त चल्दैन। अब यो चाहिँ एउटा तयारी कक्षा भनेको हामीले चाहिँ यो नेपालका र विशेष गरी यो विभिन्न एम्बेसीहरू छन्, उनीहरूले स्कलरसिप पनि प्रोभाइड गर्छन्। ती एम्बेसीहरूका प्याटर्नहरूसँग, इन्ट्रान्सको प्याटर्नहरूसँग हामी विद्यार्थीहरूलाई फेमिलियर गराउँछौँ र तिनीहरूको आफ्नो आफ्नो एउटा सिलेबस हुन्छ। त्यो मध्येबाट एउटा कमन सिलेबस जसले सबैलाई समेटोस् भनेर एउटा कमन सिलेबसमा विद्यार्थीहरूलाई प्र्याक्टिस गराउँछौँ र हामी डेली विकली टेस्टहरू लिन्छौँ, उनीहरूको ऱ्याङ्किङहरू निकाल्छौँ र त्यो किसिमले हामी तयारीहरू गराएर कोर्स कम्प्लिट गराएर पठाउँछौँ। र अहिले विद्यार्थीहरूको फोकस हेर्ने हो भने इन्जिनियरिङको हकमा जुन इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसको पहिलो रोजाइ छ, त्यसपछिको विद्यार्थीहरूको रोजाइ Kathmandu university, Pokhara university, Purvanchal university र यसको साथसाथै केही विद्यार्थीहरूले इन्डियन एम्बेसीद्वारा लिइने कम्प्लेक्स स्कलरसिप एक्जामलाई पनि फोकस गरेर पढिरहेका हुन्छन्। र यी विभिन्न एक्जामहरूको मोरलेस सिलेबस भनेको एउटै हुँदो रहेछ। एउटा इन्डियन एम्बेसीले लिने सिलेबस सिबिएसईसँग रिलेटेड छ भने अरू नेपालका युनिभर्सिटीको सिलेबस एनइबीकै 11-12मा पढेको कोर्सको सेलेक्टिभ कुराहरूबाटै हामीले पढाउनुपर्छ। र त्यसैलाई नै उनीहरूले एउटा के छ भने 11-12मा पढ्दाखेरि उनीहरूले अलिक सब्जेक्टिभ मोडबाट पढेका थिए भने त्यसैलाई अलिक ट्रिक लगाएर मल्टिपल चोइस क्वेसनमा हामीले प्र्याक्टिस गराउने। र यसमा चाहिँ कसैले नै नपढ्यो भने एउटा हुन्थ्यो होला, केहीले पढ्ने केहीले नपढ्ने गर्दा त पढ्ने विद्यार्थी अगाडि हुने भए, जो फ्यामिलियर भइसकेको छ त्यसले अगाडि जाने भयो। त्यसले गर्दाखेरि अहिले यस्तो सिनेरियो भयो कि यो खोल्नै नपाइने भन्ने बनाएको सिस्टमै बनाएको भएदेखि केही फरक पर्दैन थियो। अब यो खोल्न पाउने सिस्टम भइसकेपछि त सबैले पढ्नु पर्ने स्थिति भयो, नत्र नपढ्ने पछि पर्ने भयो। त्यसले गर्दाखेरि मैले के देखेको छु भने जसले विद्यार्थीले एउटा +2 सकिसकेपछि जुन इन्जिनियरिङ आईटी सेक्टरमा जाने हो भने त्यो 3-4 महिनाको समय छ, एउटा ब्रिजिङको काम पनि गर्छ, पछि हामीले पढाएको कोर्सले इन्जिनियरिङ पढ्दा आईटी पढ्दा सहयोग पनि पुग्छ र विद्यार्थी एकदम रिफ्रेस भइरहेको पनि हुन्छ, त्यो समयको पनि सदुपयोग हुन्छ। र यदि यस्ता कोर्सहरू हुँदैन थियो भने विद्यार्थी स्क्याटर भएर युनिभर्सिटीमा एकट्ठा तपाईँको चाहिँ इन्ट्रान्समा जम्मा हुने सम्भावना कम हुन्थ्यो। र अनि अर्को कुरा के छ भने हाम्रा यस्ता इन्स्टिट्युटहरूले देशभरि प्रचार गरिरहेका छन्, मेची महाकाली प्रचार गरिरहेका छन् र इन्जिनियरिङको भविष्य छ है, पढ, अरूभन्दा तिमीहरूले अरू सब्जेक्ट यताउता पढ्नुभन्दा इन्जिनियरिङ पढ्यो भने तिम्रो भविष्य छ, पढ्नुपर्छ भनेर एक्साइटेड गराएर देशभरिबाट कलेक्सन गरेर अनि हामीले यहाँ जम्मा गरेर इन्ट्रान्स पढाएर लगेर युनिभर्सिटीमा एकैचोटि हुल्लिएको छौँ। यति हुँदा त अहिले युनिभर्सिटीमा विद्यार्थीको स्कार्सिटी छ भने यदि हाम्रो जस्तो यो पिए जस्तो इन्स्टिट्युट हुँदैन थियो भने तपाईँको चाहिँ युनिभर्सिटीमा जुन एप्लाई गर्ने स्टुडेन्टको सङ्ख्या नै कम हुन्थ्यो। र अनि अब अर्को कुरा तपाईँले यो डिजिटलको कुरा गर्नुभयो, यसको चाहिँ म अलिकति ब्याकग्राउन्ड गरौँ। हामी यो पिए 2051 सालमा खोलेको, खोल्दाको वर्षदेखि हामी नम्बर 1 हो क्या। सुरुमा किन नम्बर 1? कसैले पनि खोलेको थिएन, हामी फर्स्ट खोलेको त्यसै नम्बर 1। त्यसले गर्दा पछि के भयो भने विभिन्न इन्स्टिट्युटहरू खुल्दै गए, बन्द हुँदै गए, कहिले पनि पिए भन्ने उद्देश्य राखेर यहाँ धेरै कम्तीमा पनि 50-60वटा 100वटा इन्स्टिट्युट खुलिसक्यो होला, तर ती सबै बन्द हुँदै गइसकेर 2-4वटा इन्स्टिट्युट मात्रै अब बाँकी छन्। अब यिनीहरूको पनि बन्द हुने क्रम जारी हुन्छ, फेरि नयाँ आउँछ, फेरि बन्द हुन्छ। तर हामी सधैँ एक नम्बरमा रह्यौँ। एक नम्बरमा रहन चाहिँ गाह्रो छ, च्यालेन्ज छ। र अनि हामी इन्जिनियरिङ आइटीको इन्ट्रान्स पढाउने भन्ने, हामी आफै पनि इन्जिनियरहरूले सञ्चालन गर्ने। अनि त्यसपछि के हुन्छ भने अब हामीले चाहिँ यो संसार डिजिटल एरातिर गइरहेको छ भने अब हामी ट्रान्सफर्म हुनुपर्छ है भन्ने कुरा हामीले 75 सालमा हामीले चाहिँ एउटा महसुस गऱ्यौँ 2075। र त्यति बेला हामीले एउटा एप निकाल्यौँ, विद्यार्थीहरूलाई इन्ट्रान्स पढ्ने एउटा कम्प्लिट प्लेटफर्म भनेर इन्जिनियरिङ डोट भनेर हामीले एउटा एप निकाल्यौँ, पिए इन्जिनियरिङ डोट भन्ने। र हामीले देशभरि प्रचार गऱ्यौँ। 76 सालमा हामीले चाहिँ मार्केटमा त्यो लिएर हिँड्यौँ त्यसलाई। यति राम्रो एप थियो इन्ट्रान्स पढ्नको लागि, त्यो कुरा कसैले बुझ्दिएन। र प्लस टूहरूमा गइयो, टिचरहरूको ग्यादरिङ गरेर हामीसँग यस्तो छ भनेर डिस्प्ले गरेर देखाइयो र सबैको क्वेसन के आउँथ्यो भने कहाँ विद्यार्थीलाई मोबाइल चलाउन दिनुहुन्छ, कहाँ विद्यार्थीसँग ल्यापटप सम्भव छ, कहाँ इन्टरनेट सम्भव छ, अनि स्कुल स्कुलमा कलेज कलेजमा कहाँ इन्टरनेट सम्भव छ र? यो सम्भवै छैन। तपाईँहरूले यो चाहिँ अहिले सोच, यो कुरै यो चाहिँ 10-15 वर्षपछि सोच्ने कुरा पहिले सोचेर आउनुभयो, यो सम्भव छैन भन्ने कुराहरू आयो। र हामी देशभरि प्रचार गर्दाखेरि त्यो इन्जिनियरिङ डोट भन्ने एप तपाईँको डाउनलोड गर्ने विद्यार्थीको सङ्ख्या 500को हाराहारीमा थियो। अनि एकाएक कोभिड आयो। कोभिड आइदिएपछि अब हामीले प्रचार त सबैलाई गरेर आएको थियौँ, सबैको कानमा एकचोटि पुर्याएर आएको थियौँ। कोभिड आयो, कोभिड आएपछि के भयो भने सबै लकडाउनमा बसे, हामी पनि लकडाउनमा बस्यौँ। र अनि अब अनलाइन क्लासहरू चलाउने ऊहरू गऱ्यौँ। त्यति बेला अनलाइन त्योभन्दा पहिला चल्दैन थियो। फर्स्ट हामीले चाहिँ एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम तयारी गऱ्यौँ। त्यो कोभिडको हामी चैतदेखि नै त्यो एलएमएस सिस्टमहरू तयारी गर्न लाग्यौँ, अब यता जानुपर्छ भन्ने हिसाबले, र हामीले जेठसम्ममा त्यो तयारी गरेर हामीले यता सुरु गर्दै गऱ्यौँ। र हामी साउनमा पुगेर हेर्दा 19,000ले त्यो एप डाउनलोड गरिसकेका थिए, किनभने आवश्यकताले माग्दो रहेछ।
500बाट सुरु भएको थियो।
त्यसपछि हामी एक्साइटेड भयौँ र त्यसपछि अब सम्पूर्ण प्याकेज, अब यो भिडियो लेक्चर किन त्यसमा नगर्ने, हाम्रा किताबहरू किन डिजिटाइज नगर्ने भनेर सम्पूर्ण चिजहरू हामी डिजिटाइज गर्दै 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 गयौँ। र अनि हामीले इन्जिनियरिङ सकेर हामीले मार्केटमा फेरि गयौँ कम्प्लिट लिएर। कोभिड पछि त्यसको एकदमै स्वागत भयो। अनि त्यसपछि +2 कलेजहरूले के भन्यो, इन्जिनियरिङ मात्रै हो, मेडिकल छैन। उहाँहरूको क्वेसन अब त्यो आउनु थाल्यो, मेडिकलको नि यस्तै बनाइदिनुहोस् न भन्ने क्वेसन आउनु थाल्यो। र अनि हामीले फेरि त्यसमा एक्सर्साइज गऱ्यौँ र यो वर्षदेखि हामी मेडिकलको पनि, मेडिकल लास्ट इयर पनि अलिअलि थियो, हामीले त्यति उ गरिसकेका थिएनौँ। यो वर्षदेखि मेडिकल इन्ट्रान्सको पनि कम्प्लिट प्याकेज छ। त्यसमा चाहिँ अब इन्जिनियरिङ र मेडिकलको पुरै एउटा प्याकेजमा इन्जिनियरिङतिर 450 लेक्चर आवरको भिडियो क्लास छ भने मेडिकलतिर अझ बढी 500 लेक्चर आवरको भिडियो क्लास छ त्यसमा। अनि त्यसपछि तपाईँको चाहिँ इन्जिनियरिङतिर कति 50-60 हजार भन्दा धेरै एमसिक्यू छन् भने मेडिकलतिर अझ त्योभन्दा पनि केही बढी छ, 2-4 हजार बढी एमसिक्युजहरू छन्। अनि त्यसपछि डेली टेस्टहरू छन् इन्जिनियरिङतिर पनि मेडिकलतिर पनि। अनि विकली टेस्टहरू छन् जुन अब इन्जिनियरिङतिर आइओईको फर्म्याट छ, अनि यता आइटीको बिएससी सिएसआइटीको फर्म्याट छ, त्यस्तै पोखरा युनिभर्सिटीको फर्म्याट छ, इन्डियन एम्बेसीको फर्म्याट छ। यिनीहरूमा टेस्टहरू दिन पाउँछ विद्यार्थी, अनलिमिटेड टेस्टहरू दिन पाउँछ र विकली टेस्टहरू पनि दिन पाउँछ। लाइभ टेस्ट हुन्छ विकली, पिएमा जे चलिरहेको छ फिजिकल त्यही लाइभ पनि प्यारलल दिन पाउँछ अनलाइनबाट, जुनसुकै कुनामा बसोस् संसारको। मेडिकलतिर पनि त्यही सिस्टम छ, ठ्याक्कै त्यही सिस्टम छ। अनि हाम्रो पिएसँग भएका बुकहरू हामीले सबै डिजिटाइज गरेर पिडिएफ फर्म सबै त्यहीँ राखिदिएका छौँ। र अनि हामीले मेडिकलको पनि मेडिकलको किताब लेख्ने सरहरूसँग कपिराइट लिएर हामीले चाहिँ मेडिकलका बुकहरू पनि त्यहीँ राखिदिएका छौँ। अनि त्यहाँ करियर काउन्सिलिङहरू छ र त्यहाँ डेली टेस्टहरू भइरहेको, अब हामीले विकली टेस्टहरू भएको सोल्युसनहरू छ। टिचरले केही इम्पोर्टेन्ट चिजहरू पायो भने त्यहीँ हामीले राखिदिएको हुन्छौँ, नोट्स भनेर त्यहीँ राखिदिएको हुन्छौँ। यति राम्रो चिज छ कि मैले त अब के देख्छु भने अलिकति चलाक विद्यार्थीले 11 कक्षा 12 कक्षादेखि नै त्यो प्लेटफर्म युज गर्यो भने विद्यार्थी सुरुमै स्मार्ट बनेर आउँछ र पछि उसले चाहिँ अब 2-3 महिनाको फिजिकल क्लासमा ऱ्यापअप गर्यो भने त्यो विद्यार्थी धेरै ठाउँमा इन्ट्रान्स दिनको लागि त्यो स्मार्ट भएर बस्छ। अब के छ भने अहिले पनि विद्यार्थीहरूको, हाम्रो विद्यार्थीहरूको ट्रेन्ड कस्तो छ भने टिचरसँग इन्टरेक्सन गरेर आँखामा आँखा जुदाएर पढ्यो भने बढी बुझिन्छ भन्ने छ। र अनलाइन फेरि लाइभ अनलाइन पनि छ हाम्रो, डिजिटल पनि छ र लाइभ अनलाइन पनि छ। र अनलाइनमा चाहिँ अब विद्यार्थीहरूको वान वे टिचिङ जस्तो फिल गर्दो रहेछ। क्वेसन, हालाकि क्वेसन सोध्न पाइन्छ, आन्सर आउँछ, तर चाहिँ अब सबैले क्वेसन सोधेर सबैको आन्सर नआउन पनि सक्छ अनलाइनमा। र अनलाइन क्लासको बेनिफिट के छ भने सस्तो हुन्छ कि। अनलाइन क्लासको लागि त हामीले ठुलो क्लासरुम चाहिएन, एउटा स्टुडियोबाट हामी पढाउन सक्छौँ, मौका परे घर घरबाट पनि सरहरूले पढाइदिन सक्नुहुन्छ। र अनि त्यसपछि हाम्रो त्यो डिजिटल त यति सस्तो छ कि त्यो चिज अब फिजिकली गर्ने हो भने त त्यो चिजको त यहाँ लाखौँ रुपियाँ पर्थ्यो होला, त्यो क्वालिटीको त्यो चिज पाउनु 5-7 हजार रुपियाँमा विद्यार्थीले वर्षभरि पाउँछ कि। यति सस्तो चिज छ। र म कुनै काठमाडौँको कुनै एउटा महँगो कलेजमा गएँ र त्यो चिज मैले देखाएँ विद्यार्थीहरूलाई यो चिजहरू छ है भनेर मैले चाहिँ त्यो चिजहरू कन्टेन्टहरू देखाएँ। र कन्टेन्ट देखाइसकेपछि लास्टमा अनि प्राइस पनि मैले भने, र प्राइस यसको 7,000 हो, तपाईँहरू ग्रुपमा सबै लिने हो भने 5,000मा हामी उपलब्ध गराउँछौँ भनेर मैले चाहिँ त्यो देखाइसकेपछि अनि पछि सबै क्लासहरू सकेपछि एउटा ग्रुप मलाई हेर्न आयो। हेर्न आएर सर 5,000मा त यो संसार छ, यत्रो पाइन्छ भने हामीले यो 2.5 लाख रुपियाँ तिरेर यो यहाँ किन पढेको सर, यो त घरै बसेर पढेको हुने रहेछ त।
यो त यस्तो चिज रहेछ कि 5,000मा हामी त 2.5 लाख तिरिरहेको छौँ सर भन्छन् क्या विद्यार्थी। अनि त्यसले गर्दाखेरि त्यति चिज अनलाइन हुँदाखेरि त्यति सस्तो पर्छ, किनभने त्यही चिज फिजिकल गऱ्यो भने प्रत्येक क्लासरुममा गर्नुपर्ने चिज हो, अनलाइन गर्दा 20,000ले हेरे पनि त त्यही चिज हो नि त डिजिटल, त्यसले गर्दा त सस्तो हुन्छ। होइन, तपाईँको हामीले करियर काउन्सिलिङ गर्ने कुरामा हामीले फिजिकल आउने विद्यार्थीहरूलाई पनि हामीसँग हल छ, हलमा राखेर हामीले काउन्सिलिङ गरिरहेका हुन्छौँ र विभिन्न इन्जिनियरिङ सेक्टरका बारेमा हामीले बताइरहेका हुन्छौँ, एक्सपर्टहरू ल्याएर पनि हामीले चाहिँ काउन्सिलिङ गराइरहेका हुन्छौँ। भने अनलाइन पढ्ने विद्यार्थीहरूलाई अनलाइनबाटै हामीले काउन्सिलिङ गराइरहेका हुन्छौँ। र मैले के बुझ्छु भने जो विद्यार्थीहरू आर्थिक हिसाबले कमजोर हुनुहुन्छ र काठमाडौँ बाहिर हुनुहुन्छ, किनभने यहाँ पढ्ने कस्टभन्दा यहाँ बस्ने खाने कस्टको समस्या हो काठमाडौँमा। किनभने पढ्ने कस्ट त अहिले हामीले विद्यार्थीहरूको लागि यो सिजनमा पढ्ने विद्यार्थीहरूको लागि हाम्रो फीमा त हामीले 30% हामीले कम गरिदिएको छौँ। र एउटा विद्यार्थीले यहाँ फिजिकली आएर पढ्दाखेरि पनि उसले बुक, मेटेरियल र त्यो पिएको डिजिटल प्लेटफर्मदेखि लिएर सम्पूर्ण चिज इन्ट्रान्ससम्मको सम्पूर्ण कस्ट भनेको जम्मा 26,000 रुपियाँ लाग्छ हामीलाई। त्यो ठुलो कस्ट होइन। काठमाडौँ बस्नुपर्छ विद्यार्थी 4 महिना, कम्तीमा पनि एक महिनामा 15 देखि 20,000 रुपियाँ लाग्छ, त्यसको 70-80 हजार रुपियाँ त्यसको अर्को खर्च हुन्छ। पढ्ने कस्ट भन्दा उसको बस्ने खाने कस्ट बढी महँगो हुने हुनाले र कोही फाइनेन्सियली कमजोर विद्यार्थीहरूको लागि म काठमाडौँ बाहिर हुनुहुन्छ भने सकेसम्म बाहिरबाटै सम्पर्क गर्नुहोस् र कनेक्सनमा भएर पढ्नुहोस्। र मैले अब फिजिकल पढे जस्तो 100% त भन्न सक्दिनँ, फिजिकल 100 हो भने त्यो 80% चाहिँ कभर गर्छ र त्यसमा चाहिँ तपाईँले अलिकति मिहिनेत गर्नुपर्छ। सर म त कम्प्युटर इन्जिनियरिङ पढ्न लागेको, आईटी इन्जिनियरिङ पढ्न लागेको, नेपालभन्दा त इन्डिया राम्रो छैन र भनेर सोध्ने गर्छ। यो व्यापक आउने क्वेसन हो। र म आफै पनि इन्डियाको मोर देन 150 कलेज भ्रमण गरिसकेको छु। मैले जति सायद कलेज कमैले भ्रमण गरेका छन्। अब इन्डिया पठाउने एजेन्टहरूले गरे होला कलेज खोज्न जाँदाखेरि, नत्र यसरी अरू आम मान्छेहरूले गरेका छैन। र मैले त्यहाँ नजिकबाट निहाल्छु, म आफै इन्जिनियर भएको हुनाले उनीहरू कसरी पढाउँछन्, के पढाउँछन्, क्लासमा कति राख्छन्, कस्तो क्वालिटी दिन्छन् र त्यहाँ जाँदाखेरि नेपाली विद्यार्थी पनि अलिअलि भेट हुन्छन्, फिडब्याकहरू मैले लिने गर्छु। र त्यहाँ ए ग्रेडका कलेज छन्, ओभियसली ती कलेजमा राम्रो छ। प्राइभेट छन् भने ती 40-50 लाख रुपियाँ खर्च हुन्छ ए ग्रेडका कलेजहरूमा पढ्दा। गभर्मेन्टका हुन् भने अब नेपाली विद्यार्थीलाई जान अलिकति गाह्रै छ, इन्ट्रान्स हुन्छ त्यहाँ, त्यसले गर्दा एनआइटी आइआइटीहरूमा जानको लागि अलिक गाह्रो छ। त्यो पनि यदि तिनमा जान सक्छन् भने मैले पनि धेरै उ गर्दिनँ। होइन भने नेपालमा पढ्ने कस्ट अथवा त्योभन्दा अलिकति 1-2 गुणा बढी तिरेर जाने कलेजभन्दा नेपालको क्वालिटी राम्रो छ। र कम्प्युटर आईटी किन जान लागेको त तिमी त्यहाँ पढ्न, इन्डियामा त 100% प्लेसमेन्ट हुन्छ अरे सर भन्छ। यो दुनियाँमा 100% युनिभर्सिटीको प्लेसमेन्ट कहीँ पनि हुँदैन। र इन्डिया भनेको यस्तो कन्ट्री हो जहाँ यो संसारमा सबैभन्दा बढी इन्जिनियर बेरोजगार भएको कन्ट्री इन्डिया हो। र त्यहाँ हाम्रा विद्यार्थीलाई यस्तो किसिमले कन्भिन्स गरिएको छ कि 100% प्लेसमेन्ट हुन्छ भनेर।
पपुलेसन
प्रत्येक वर्ष 8-10 लाख इन्जिनियर निस्कन्छन् त्यहाँ। यति कम्पिटेटिभ मार्केट छ, त्यो कम्पिटेटिभ मार्केटमा कम्पिटिसन गर्न सक्नेले प्लेसमेन्ट पाउँछ, ओबियस राम्रो विद्यार्थीले पाउँछ, त्यसले नेपालमा पनि पाउँछ। र कम्प्युटर आईटी इन्जिनियरिङ गर्ने नेपालको प्रडक्ट 80% विदेश गएको छ, त्यसमा पनि म बढी अमेरिकै गएको छ र उसको करियर अमेरिकामा बनाइरहेको छ भने इन्डियामा प्लेसमेन्ट पाएर इन्डियामा करियर बनाउने कि नेपाल पढेर मास्टर्स गर्न अमेरिका जाने र उता करियर बनाउने? र विद्यार्थीले इन्डिया करियर खोजेको छ कि अमेरिका करियर खोजेको छ, त्यही अनुसार सिलेक्ट गर्नुपर्छ। त्यसले गर्दाखेरि अब अनि अर्को कुरा, जो इन्डिया गएको छ, इन्डियाबाट पढेर आउनेहरूको इन्जिनियरिङ काउन्सिलमा पास रेट त यति कमजोर छ कि 15%को हाराहारीमा छ भनेर। पछि आएर लाइसेन्स लिनै गाह्रो छ, नेपाल बस्छु भने नि गाह्रो छ। आखिर अमेरिका जाने हो भने पनि इन्डिया पढेर आएर अमेरिका नेपाल आएर नेपालबाट भिसा लाएर जाने हो त, नेपालबाट सिधै गयो भयो नि, किन त्यो ट्रान्जिट बनाउनु पर्यो? एउटा त्यो कुरो छ।
अर्को सिलेबसको कुरा गर्छन् विद्यार्थीहरू। इन्जिनियरिङको सिलेबस भनेको अथवा युनिभर्सिटीका सिलेबस भनेको वर्षैबिच कुनै युनिभर्सिटीका पनि परिवर्तन हुने होइन। र अहिले नेपालको पनि के छ भने रिसेन्टली यो तिनवटा युनिभर्सिटीको मलाई थाहा भएको टियुको, पोखरा र पूर्वाञ्चल युनिभर्सिटीले रिसेन्टली 2 वर्ष अगाडि नयाँ सिलेबस लागू गरेका छन्।